कमल थापालाई राप्रपामा प्रवेश गराउनुमा चाहिँ तपाईँको बढी स्वार्थ हाबी भयो भन्छन् पार्टीको लागि भन्दा पनि। तपाईँको कार्यकाल सकिँदै गर्दाखेरि आफ्नो पदावधि लम्ब्याउनको लागि अर्को पार्टी राप्रपा नेपालसँग एकीकरण गरेर त्यो लम्ब्याउन खोजिएको हो भन्ने पनि कुरा गर्छन् मानिसहरू, के हो?
बिल्कुल झुट कुरा हो र मलाई जहाँसम्म लाग्छ यो शब्दहरू खेलाएर बस्ने, विधान केलाएर बस्नेहरूका कुराहरू हुन सक्छन्। कसैले चाहिँ बाहिर भनेको होला, पार्टीभित्र उहाँलाई भित्र्याउने कुरामा सबै साथीहरूको एकमत छ, हामी सबैको चाहना हो। मैले भने अहिले देशको जुन परिवर्तित सन्दर्भ छ त्यसमा कमल थापा र म मात्रै होइन, अरू सबै शक्तिहरू पनि चाहिँ मिल्नुपर्छ। महाधिवेशन लम्ब्याउने मेरो कुनै चाहना छैन। मैले बारम्बार पार्टीभित्र पनि भनेको छु, महाधिवेशन लम्ब्याउनु पर्ने कुनै कारण छैन। पार्टीलाई समय समयमा अपडेट गर्न जरुरी हुन्छ र त्यो अपडेट गर्ने महत्त्वपूर्ण फोरम भनेको महाधिवेशन नै हो, होइन?
कहिले गराउँदै हुनुहुन्छ महाधिवेशन?
र हामीले चुनाव नभएको भए फागुनमा गर्थ्यौँ है, त्यसरी तयारी गरेका थियौँ। तर अब चुनाव पछि लगत्तै हामीले महाधिवेशन गर्छौँ, यदि कुनै भइपरि आएन भने। यदि चुनावको सन्दर्भको फेरि हामीले चाहिँ सार्छौँ भन्ने कुरा होइन, हामीले यो बर्खा अगाडि नै पार्टीको महाधिवेशन गर्छौँ।